हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला आशा गरौँ। हामी पनि सन्चै छौँ। आज शनिबार हाम्रो बिदा, दाजुभाइ हामी फेरि हाइकिङ जाँदैछौँ आज। हेरौँ के हुन्छ। शिवपुरी जाने भनेको अब उतै गएर भेटौँ बुढा नीलकण्ठतिर है त। ल हामी चाहिँ अहिले बुढा नीलकण्ठ मन्दिर आएर चाहिँ एकदम केटाहरूलाई पर्खिरहेको छौँ है, दाजुभाइहरूलाई पर्खिरहेको छौँ। यहाँनिर चट्ट मन्दिरको छेउमा आनन्द रहेछ बस्नको लागि, वातावरण राम्रो छ है। बसिरहेको छौँ। अब बालन र विज्ञानहरू आउँछ होला, त्यसपछि हामी फेरि निस्किन्छौँ। यही उकालो होला सायद जानुपर्ने हुनसक्छ, मलाई पनि थाहा छैन। मन्दिर कडा रहेछ यहाँ, आनन्द बस्ने ठाउँ। टाइम भनेपछि टाइम होइन, यहाँ कति भयो? 8:30 भएन? आउन ल, आऊ जाउँ। ल दाजुभाइहरूलाई गुड मर्निङ है सबैजनालाई। हात मिलाउँदा चाहिँ यो एकदम तथास्तु तथास्तु। के छ केटा, मिलाउनु र भयो, ठिक छ, यसै ठिक छ होला। ल जाम अब त्यसो भए। खाजा खाएर जाने कि के खाएर जाने कि
यहाँबाट त हिँड्दै हिँड्ने हौ, बाहिर नि त माथि हो क्या, यहाँबाट धेरै माथि छ त बाटो त, यहाँ त उकालो त।
माथि लाने भाइ? भाइ यहीँदेखि हिँड्नु भनेर नि।
होइन, मैले यहीँ भेटौँ भनेर नि
फलफुल यहीँ रहेछ, मिठाई सिठाई समोसा समोसा झोलदर देखेको मन्दिरको छेउमा, अनि यहीँ पार्किङ गरेको।
समोसाहरू खाएर जाने हो र?
त्यही त खाएर जाउँ भनेर। अब भोक त लागिसक्यो।
समोसा खाने हो? पुरै ठिक लाग्छ समोसा?
हँ के छ हौ
समोसाको त नदे हौ
खाना नि?
म त ब्रेड बोइल अन्डा हानेर
केटाहरू आफ्नै व्यवस्था गरेर आएर छ त, त्यही गरिरहेको छ यहाँ, गुन्डा गुन्डा जस्तो देखिरहेको छ क्या।
यहाँ फोकस गर्नु न।
जाउँ ल। ल हाम्रो टोलीहरू चाहिँ टिकट काट्नु व्यस्त छ है शिवपुरीको। हामी यहाँदेखि प्रस्थान हुन्छौँ अब। ल हेरौँ माथि गएपछि के हुन्छ भयो। ल फाइनली हिँड्यौँ हामी ट्याक्कसँगले। ठिक छ अन्त केटा? ल लाग्यो त चत्तर चत्तर। अब त्यहाँ माथि त झर्ना पनि देखिरहेको थियो त, ऊ त्यहाँ हौ पर। ए अब लाग्यो है। रहेछौ सानानी चाइना कम्पनी, चाइना कम्पनी। के छ केटा, ठिक छ होइन? हो यत्तिको चाहिँ हुनु पऱ्यो है, ठिक छ भन्ने जस्तो चाहिँ हुनु पऱ्यो है। अब माथि पुगेर हेरेपछि कस्तो भइन्छ। जाउँ न, हिँड न हिँड। यो चाहिँ नोटिस बोर्ड रहेछ। फोटो सेसन चल्यो है अब दाजुभाइहरूको। बा झरना छ, खोला छ, कल कल झरना, त्यही मुनि ताल छ,
मुनि ताल छ। गौतम बुद्ध जन्मेको देशमा आज शान्तिको अनिकाल।
यो अनिकाल छ, अनिकाल छ। वा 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 वा। हान हान ल, पोज दिइहालौँ त। न हानौँ न एउटा फोटो ल। खै तेरो झरनाको होइन हौ, होइन एउटा।
हानिनु हजुर
फोटो त होइन हौ यो भिडियो।
अङ्कलहरू भाइहरू फोटो नि खिच्दैछु नि त।
ल thank you. दाजुभाइको पहिलो हाइकिङ होला है, टक्कसँगले यत्तिको चाहिँ हुनु पऱ्यो है। तर दुईजनाको स्माइल छैन क्या यहाँ।
साह्रो कालो आउनु भयो तपाईँ त। हाम्रो दाजुभाइको नि यहाँ लु आउँछ।
हान्ने त धेरै राम्रो राम्रो बालन त यार कस्तो कस्तो देखिन्छ त। ए त्यसले पनि कपाल सो गर्न। ए सकिन्न है, सकिन्न। बालन फोटो। ए।
ठिक ठिक ठिक।
यो
ए ल हामी फेरि उकालो लाग्यो अब।
एकचोटि हामी सबै दगुर्छौँ, खिच है त्यहाँबाट बिसन आइज।
दगुर्ने रे अनि म चाहिँ दगुर्नु नदगुर्नु। बाटो त दामी है आमा,
बाटो त बबाल छ नि यार,
हैटेरी
यस्तो ठाउँमा बस्दैन कि बस्छ मान्छेले घर।
हो। ठाउँ भनेको यतिको चाहिँ हुनुपर्ने हो कि। यो हाइकिङ चाहिँ फेरि स्पेसल होला जस्तो छ है।
यो सबैभन्दा महँगो हाइकिङ हो।
तपाईँ पनि फर्स्ट टाइम होइन दाइ?
यस
अनि हामी पनि फर्स्ट टाइम हो। लगभग लगभग दुई तिन ठाउँ त गइयो, धेर त गएको छैन।
त्यो गाइजहरू त हरायो।
छिटो आउनु है, त्यत्रो बिहान बिहान हिँडाइ कडा। लु भयो हो, भयो भयो। कोला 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 नाना सुरु भयो भर्खर।
यो आज स्टार्ट हाइकिङ हो भाइ होइन, त्यस्तै हुन्छ सुरुमा।
सर्टकट यताबाट रहेछ नि त, यताबाट जाउँ, सर्टकट जाउँ, सर्टकट हानिहाल्ने हो।
सर्टकट यता।
Okay okay,
Today I am the guide of this hiking and my tourists, there are 5 tourists.
yes yeah,
One from Uganda, Bigan Rai, another Nilam Rai from China, and Bishan Rai and Parva Rai from Mongolia, Wilson Rai from Australia, and I'm from Nepal.
Mongolia.
I'm not from Mongolia. I'm the guide of these 5 tourists.
I am Nepali.
You must watch this Nilam vlog.
Oh, yes, yes.
One of the finest vlog of Nepal.
Uh-huh.
No, oh, I'm sorry. One of the finest vlogger of China.
China नि, म त चाइना जस्तो देखिन्छु माछालाई। मिहाउ।
नि हौ। यता आउने हो त नि।
बागधार चाहिँ राइट, विष्णुद्वार लेफ्ट, अनि कुन हो यो?
ढोका भन्ज्याङ लेफ्ट, नारी गुम्बा राइट, अनि मेरो फोन जथाभावी फोहोर नफालौँ।
ढोका भन्ज्याङ लेफ्ट, नागी गुम्बा राइट, नफालौँ सबै ठाउँ।
फोन झिक्नु त। ओके। निलम अङ्कल फोन झिक्नु न।
किन फोन कहाँ छ फोन?
झिक्नु न। ऊ ब्यागमा
हो र, ल यस्तै हो यहाँ यो बाटो रोडै रोड हो,
हो अङ्कल।
दामी रहेछ दामी। यहाँ त अस्तिको ऊ गएको जस्तो भइगयो नि, गाडी नै हिँड्दो रहेछ त यो बाटो।
यस्तै बाटो त पुगिहाल्यो अहिले आर्मी गाडी होला नि, अहिले उता माथि विष्णुद्वार पुग्नु न।
किन?
ऊ यस्तो बाटोमा चढ्नुपर्छ है।
यस्तोमा चढिहालिन्छ नि, चढिहालिन्छ नि।
अँ भरे त्यो विष्णुद्वार पुगेपछि विष्णुद्वार कि बागद्वार नै उता छ।
लो न हो लो, हामी चाहिँ अब अमृतले हिँड्दैछौँ। कहाँ तलै छौँ नि त हामी त, भर्खर स्टार्ट भए जस्तै हो यो त। अब खै त भिडियो लामो हुनसक्छ, तपाईँहरूलाई चाहिँ हामी लामो भए तापनि देखाउनेछौँ, अन्तिमसम्म हेरिदिनु होला। यो मेरो विनम्र अनुरोध छ तपाईँहरूमा। कराउने हाँसेर रमाउने।
म मात्रै नाचेको थिएँ केटा भरे फेरि।
ठिक छ ठिक छ,
हेर्न कतिजना आर्मी छ पछि, दुईजना त गने। हामी बाइकहरूलाई
जम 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 जम, हेलो हेलो हेलो, मजा आउने भयो। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ है, राम्रो।
चारजना मात्रै आउँदैन हामी घर अब हामी सबैको गोठा जस्तो गोठा घर हजुर भक्तपुर हजुर कताबाट सानो नि हुन्छ
है तेरि मजा आउँदैन त यसरी हिँड्नु पा। है तेरि मेरी मायालो।
यस्तो गाह्रो भएन।
म एकदम खुसी भइरहेको छु भाइहरू,
एकदम
एकदम।
हिँड्न सकेको केटाहरू। मजा आउँछ त यस्तो हिँड्नु त। प्राकृतिक वातावरण, नेचर सँगसँगै हिँड्न पाइन्छ। किरा क्याङ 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 गरेर केही सुनिँदैन होला बोलेको। My Lord, गाह्रो भयो।
सरी ओहो सरी सरी नाक देउता
नागिनी पनि रहेछ। पूजा सुजा गर्ने, धर्ममा आस्था राख्ने।
त्यसो गरेर ढोक्ने त्यहाँ सेसनामा आएर ढोक्ने यस्तो गर्ने अनि ढोक्ने।
के गरेर ढोग्ने रे केटाहरू? कस्तो हँसाउँछ। नाक पारा दिएर ढोग्ने रे। के गाह्रो भयो अनि हामी त भर्खर हिँडिरहेको छौँ केटा, यो त
छैन।
त्यसो गर्नु हुँदैन। धक धक 20 वर्ष भनेको त भर्खर त्यो उमेर भनेको त उडेको चरा पक्रिने उमेर हो त केटा।
के गाह्रो हो भनेर सोध्नु होइन, सबैलाई गाह्रो भइरहेछ। हो मैले त्यो निलम अङ्कल चाहिँ पक्रिएको देखेको कि अरूले थाहा भएन।
भोक लाग्ने
अरूले थाहा भएन,
बाटैमा हानिदिने।
उडेको चरा पक्रेको देखेको कसले पक्रियो भने कास्त्री अङ्कलले हो कि।
डाँडा देखेँ माथि।
रेडबुल खान मन लागेर
एउटा आफ्नै तालमा हिँडिरहेछ। आइज आइज। गाह्रो मान्नु हुँदैन, हिँड्नुपर्छ ड्याङ्ग ड्याङ। अन्त ग्रास पाउने रहेछ नि त, ग्रास। हाइकिङ भनेको यो हो नि त, यस्तो मजा आउँछ नि त हाइकिङ भनेको। फेरि लास्टमा आइरहेको छ। हो केटो आज हिँड्न सक्दैन जस्तो लाग्यो मलाई नि। हेत्तेरी हात दिने हिँडेछ नि यार। हाइकिङ त बवाल छ। अब चाहिँ सकिन होला है मैले चाहिँ। हामी चारजना भएर माथि जानुपर्छ। बालन र ऊ वेल्सन यहाँ बस्छ, माथि गएर झर्नुपर्छ हामी। ल हामी चाहिँ अब खाजा खान थाल्यो। बालन सरको चिया टक्कसँगले हामी बिस्कुट खाँदैछौँ बमितले। अब हाम्रो खाना यही होला जस्तो छ आजको। साथी चाउचाउ। वेल्सनले के खाएको?
के
वेल्सन के खाँदै गरेको?
किसिम
लेज यता डाइजेस्टिभ फेरि
लेज चिया। आमामा यस्तो भिआइपी तरिकाले हिँड्छ कि के अरे हाम्रो ऊ गाइड,
बालान्सी
ऊ चाहिँ नेपालकै अरे गाइड।
त्यो त माटो जस्तो गर्नु होइन,
बिस्कुट खाँदो रहेछ केटाले। हाम्रो पनि छ यहाँ
साह्रै सस्तो रहेछ त्यो त।
हाम्रो पनि छैन।
हाम्रो पनि छ है भाइ।
बिस्कुट। मैले त यस्तै राखिरहेको थिएँ।
घाँटीले मात्रै मुखले मान्दैन त तातो खान्दा।
टिकटकमा एकदम राम्रो राम्रो कुराहरू मात्रै ज्ञान कुराहरू हाल्नु पर्यो, अनि नेपाल सरकारले पुरै प्रतिबन्ध खुलाइदिन्छ होइन।
फेरि निलम अङ्कल जस्तो अश्लील बोल्नुभयो भने
फेरि त्यस्तै अश्लील नराम्रो यताउति दायाँ बायाँ गऱ्यो भने त्यसलाई फेरि ब्यान गरिहाल्छ। हाम्रो केपी ओली सरकार एकदम कडा छन् होइन, टक्कसँग उहाँले चाहिँ पानी जहाज ल्याइदिन्छु भनेको धेरै भइसक्यो।
पानी जहाजको अफिसमा पुरै तास खेलिरहेको थियो मान्छे। पानी जहाजको अफिसमा पुरै तास खेलिरहेको पानी जहाजको अफिसमा फ्यान स्यान गरेर।
पानी जहाज ल्याइदिन्छु भने के भए। अनि नेपालका सम्पूर्ण जनताहरूको घर घरमा ग्यासको पाइपलाइन जोडिदिन्छु भनेको 5 वर्ष ओभर भइसक्यो होइन।
हो, त्यो कुरा त्यो जङ्गलमा गर्नु सुहाउँदैन। चोयाको डोको सानो माया हे हे लगाउने धोको पैसैमा ए मर्छु कि क्या हो भन सोल्टी धरो धर्न ढाटी ए भन सोल्टी धरो धर्न ढाटी।
रातो चोली पाखुरीमा माया बस्यो
निकै खोलासम्मै
तिम्रो माया कलेजीमा ठ्याम्मै आँखैमा गाजलु लपकै वनमाया लगाइदेऊ कि बैसैमा
हाँसालु माया क्या हो ए बैसैमा मर्छु कि क्या हो भन सोल्टी नढाटी।
लगाइदेऊ कि बारम्बार।
यो केटा किन हाँस्छ पछाडि बसेर? ल
आले कोहीका झारा दाजुभाइ चाहिँ शिवपुरी हाइकिङ लामथिचाको हिँडे झारा दाजुभाइ चाहिँ ओको सोसोपा टाखाइने YouTube channel Nilam vlog YouTube channel नेलो मुसा खानु होइन, सब्सक्राइब लाइक मान्यौ।
अँ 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 अँ
खैनी पनि सेला सिम्पाले हाइकिङ शिवपुरी टापाने ओको कोहीका लाम थिचाको लामो लाम थिचा धानी लैजाने छैन नि उसमा खैनी नेलो मुसा।
लो अँ अँ ल है झारा जाने हौ।
इकिना काम सीमा लेसी छैन इला
ओको कोहीमा चाहिँ रोडुङला चामलिङला कोहीका चाहिँ भिजाइ छ है,
कामिला
ओरिजिनल भिजाइ छ,
ओरिजिनल भिजाइ छ।
ओरिजिनल भिजा छ। कोही गाउँ गाउँ चाहिँ उदयपुर लिम्चुमु दाम्नी छ तु छैन छ नि।
अँ छैन छ नि सिरानटोल अझै। अँ
खुन्यो खुन्योको भाइ चाहिँ काचेकीमा नाउ मेहेन्द्रडा पनि मामा छ नि।
अँ अँ कहाँ सिङ्गल हिँडे उसमा सिङ्गललाई के भन्छ?
ओको भ्लग मुबा चाहिँ सिङ्गल हे उसमासम्म
छैको मान्छे हौ नेलो नेलो खानी ओको खुइनेको यहाँ झन् आँगा भाइ आँगा निचो के भएको नेपाली त गइहाल्छ भने तेरि आफ्नो भाषाको प्र्याक्टिस गरेको त नेपाली गइहाल्छ त।
निछो।
भएन भएन, तर दाइले चाहिँ राम्रो बोल्नु हुँदो रहेछ भने।
यस काना उम्छौ खुनी भन्दा चिपो होइन हाँका सिमरा ओ जे तुई प्लेटुङको मिना होइन छैन मेना खुनी नेलो मुसा छोडेको छ नि हौ निसो
खाना आउँछ ए चिपो। अँ लो है ठुलो लो कुन हौ जो जो
बिस्तारै हिँड्नु अङ्कल त
बाटो त दामी छ यार।
सब्सक्राइब गर्ने होइन यहाँ सेयर भ्लगलाई
खुन्यो कि हिँड्यो
ए कुन जे नि
भने
लाम लाम।
सब्सक्राइब गर्ने होइन त यहाँ सेयर भ्लगलाई।
लु त एकचोटि हानौँ त
सब्सक्राइब मुमातिर एनसेयर भ्लगलाई,
जे नि फेरि हान।
सब्सक्राइब मुमातिर निलम भ्लगलाई।
टाछै तिम्रो होइन खै नि वा खै जाने हो नेलो मुसा
होइन बच्चाबाटै सिक्यो भने चाहिँ आउँछ, पछि त्यो सक्दैन रहेछ पछि।
साबु मेचे
म
सुईमा पर्छ नेलो मुसा
मम्मी बोलिराख्नुहुन्छ र म अलिअलि आएको हुन्छ, सबै बुझ्छु।
मामा इगिन्डा कुयाए सिब्यौ नै खानालाई साकेला टोनापा आजकाल्या खानालाई आसे मुकुयाए सिमो नै खानालाई। कहाँ ऊ भौ मैडुङ हो गाना।
जे लाम केराजी ओको जे लाम ठाकोला
बा लेक भनेको त यो हो नि त, हुस्सु लागेको जुका लाग्ने होइन त।
बनायो नि त। तपाईँले जडीबुटी सुँग्नुको त्यो पात होइन।
यो हाँसो त हाकु मङ्गल हाँसो हो त, हिँडाइमा फरक पऱ्यो।
खम मजा आउँछ
अर्को पनि छ नि हँसाइ।
यसरी हिँड्नु।
खो।
मण्डल ए साइला भाइको। अझै हामी आधा बाटो पुगेको छैन, त्यही पनि मजा आइरहेछ है हिँड्नुलाई। आजको हाम्रो भ्लग चाहिँ यस्तै हो, यस्तो बाटो हिँड है नेचरसँग चट्टसँगले हरियो जङ्गलभित्र है, शान्त वातावरणमा दाजुभाइ यसरी हिँड्नु पाउँदा त स्वर्गीय आनन्द आउँछ नि त। होइन त केटा हो, दाजुभाइसँग यसरी हिँड्नु स्वर्गीय आनन्द आउँदैन त दा।
के हो रे ए स्वर्ग, स्वर्गले फ्लप खान्छ।
अनि दाजुभाइ यसरी अब फेरि फेरि जम्मा भइएला नभइएला। ल दामी ठाउँमा आइपुग्यो हामी। त्यो चाहिँ एकदम सहिलो रहेछ
पानी मुहान तलतिर हामी यहाँबाट, हामी आएको पानी मुहान हो।
टक्क।
अनि उता आनी गुम्बा हो तेर्सो, अनि उकालो त बागडोर
यहाँ बोट रहेछ, जङ्गलै जङ्गल।
हामी गुम्बा यता
बा
उता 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 यहाँबाट उता आनी गुम्बा जाने हो।
दामी छ नि त ठाउँ।
एकदम रमणीय स्थलमा आज हामी आइपुगेछौँ भाइहरू।
त्यही त।
एकदम
यहाँ चाहिँ एकछिन विषयमा थकाइ मार्नु पर्ला यार।
फोटो एउटा हाल्नु न सबैजना, यहाँ सबैजना फोटो हाल्नु न।
हो ल आनो मानौ ए गरेर।
यहाँबाट उता यहाँको एउटा दुइटा रुख आफ्नो प्राइभेट हो भने त
उकाली चढौँला
यदि त्यहाँको सीमा हो भने काठै काठ घर हुन्छ।
माया काँडा दुई मुटु जोडी सोलुमा झरौँला ओ सोलु सल्लेरी। छोडिदिनु अब सिमेन्ट रडेन अब।
हो कडा छ हौ गीत, कडा छ बिसन सरको।
सोलु सल्लेरी मायाले संसार थामेन पियारी लान्छु तिमलाई। के पो थियो बिर्स्यो।
यसपालि भगाई ट्यु ट्यु। यहाँ बसेर खाने खाजासाजा खाने ठाउँ रहेछ। अब हामी खाजा खान्छौँ, खाजा खान्छौँ होला सायद। यहाँ दामी रहेछ रुख त यार।
बागडोर भन्छ यहाँनिर।
बागडोरभित्र पसिदिउँ। आया मासला
बाघद्वार
बागद्वार। यहाँ त त्रिशुल पनि रहेछ हौ, कडा त्रिशुल बागद्वारको। लु ढोका ढोका, भगवान्प्रति आस्था राख्नुपर्छ। बाघको चाहिँ उ गरौँ है। म चाहिँ पुरै आस्था राख्ने मान्छे,
उहाँ हो अङ्कल, बाघ त्यहाँ छ, यता हुनुहुन्छ हाम्रो बाघ चाहिँ।
कहाँ के ढोकिरहेको
पूजा गर्नै पाउँदैन रहेछ यहाँ।
हजुर
कसरी ढोक्ने रे बिज्ञान भन्दै भन्दै नागलाई ढोक्नु कसरी गर्नुपर्छ अरे।
हामी यहाँ चाहिँ
नान पेटी क्या त
हामी चाहिँ बागद्वारदेखि पनि अझै माथि टपै जाने हो, हामी टपमै जाने हो, समिटै गर्ने हो, पिकमै जाने हो हामी है। त्यही हो। अब त्यसपछि सकिन्छ होला। नेचर हेर्नु, नेचर हेर्नु न, नेचर कस्तो छ बा। कल कल खोला बगिरहेछ, यता मान्छेहरू झुमिरहेछ। हाम्रो वेल्सन भाइलाई चाहिँ एकदम गाह्रो भइरहेछ, ओह्रालो झर्नु पाए नि हुन्थ्यो जस्तो भइसक्यो होला। ल जाऊँ,
अङ्कल अनि कोरियाको अनि कतिको चल्दैछ त? खुबी अङ्कल खुबी।
हामी पुरै पिकमा जाँदैछौँ। दगुरेको त गाह्रो भयो यार, सास बढ्यो। दगुर त बिसन।
मेरो भिडियो बनाऊ केटा, हाइकिङको भिडियो हेर है केटा।
दाजु हेर न पारा।
शिवपुरी पिक हाइकमा आउनु लाग्यो केटा हो।
बलगर केटा बलगर आइपुग्नु लाग्यो अब आधी घन्टा। हे हो निलाई हुइ हुइ लै लै हो बाँकी जाने को हो त को हो।
साह्रै मिलेन है यो गीत।
यसलाई के भन्छ खासमा?
यो त हामीले सात
हाम्रो त यता देउराली जस्तै हो क्या,
ढुङ्गा भन्छ क्या हामी।
हाम्रो त देउराली ढुङ्गा भन्छ कि यस्तो त।
ओ no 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 no
हान्नु हुँदैन।
no
यस्तो आनन्द छ कि है बादलमा हिँड्नु, उसुमा पुरै चिसो, यत्रो 12-1 बजेर पनि पुरै बिहान भयो जस्तो फिल हुने क्या। यो हो नि त मजा भनेको। अब यहाँ चाहिँ के निस्क्यो थाहा भएन है, दामी उसु रुखहरू त्यस्तै टक्कसँगले। अब चाहिँ आइयो होला सायद। लास्ट पोइन्ट यही हो कि क्या हो?
यो पोइन्ट हो। तपाईँले अन्त थोरै तल झर्नु होला, त्यहाँ हल्का त्यो ढुङ्गाको बारेर बनाएको छ।
ए
आज वेट गर्दा हुन्छ केटा हो,
हो यति नै हो। अब टप यही हो, ऊ समिट चाहिँ यही हो।
यति समिट भइसक्यो।
ओहो बसमा ल्याइपुग्यो नि त, यति त रहेछ।
यहाँ कमै मात्रै मान्छे आइपुगेछ यहाँ मान्छेमा।
अनि यो चाहिँ के को चित्र हो? ल अब चाहिँ हामी भएको बचेको सबै खाजाहरू चाहिँ यहाँ खाँदैछौँ। टप हामी समिट गर्छौँ शिवपुरी चट्टसँगले होइन त।
मोबाइल त यहाँ हाल्नु
खाजामा के के छ अरे हाम्रो?
कुन ठाउँमा
अन्डा, चाउचाउ, डाइसी बिस्कुट छ, रोटी,
छ यहाँनिर अब यसरी खानुपर्छ बालै फलेर
त्यसले खाउँ है साथी हो।
है।
कस्तो अन्डा नउकेको यो मजाले।
बस्ने ठाउँै भएन त हौ। ए
मैले त मजाले उकेको थिएँ।
ल अब हामी चाहिँ खाजा खान्छौँ।
किनेको होला।
हामी चाहिँ डाँडामा बसेर टक्कसँगले अब ओह्रालो लाग्यो। अब विष्णुद्वार चाहिँ हामी झर्छौँ ओह्रालै ओह्रालो। बाटो यस्तै हो है। खाजासाजा खाइयो टक्कसँगले। हाम्रो डेस्टिनेसन भनेको यहीँसम्म थियो। अब अर्को छ एउटा विष्णुद्वार भन्ने, त्यो ठाउँ पुगेपछि हामी फेरि तलै कहाँ झर्छौँ? बुढा नीलकण्ठ नै झर्छौँ। शिवपुरी पनि पुरा गरियो है ट्रेक, ए हाइकिङ।
आर्मीको कहाँबाट हो के यताबाट होला अङ्कल? केही छ
कताबाट हो बाटो? हेलो,
घर कता कत्रो बनाऊ भनेर हो।
अरू कस्तो रहेछ भनेर
फेरि भिजिट रे, कस्तो रहेछ त?
जमानामा राम्रै थियो होला,
पहिले राम्रो छैन।
जीर्ण अवस्थामा पुगेछ।
ओइ विल्सन, ओइ उकाली ओह्रालीहरूमा के गरेछ यार? अब त गाह्रो भयो त हौ, मेरो गीत गाउँदा गाउँदै सकिएछ त।
तपाईँहरू देख्नु भएको छ भोलि साथी।
यो डाँडामा त केही नदेखेकै राम्रो हो कि खासमा। हुस्सु हुस्सु राम्रो छैन त बालन?
एकदम दामी।
ए धेरै जाऊँ। डाँडा दामी रहेछ यहाँ। त्रिशुल कहाँ रे? 2680 रे मिटर रहेछ अल्टिट्युड। ल हामी चाहिँ अब तल पुगेपछि चाहिँ एकैचोटि विष्णुद्वार पुगेपछि हामी भेट्छौँ है त। हामी चाहिँ फेरि दामी रहेछ ठाउँ, जति हिँड्यो पनि हिँडौँ हिँडौँ लाग्ने है। हिँड्न सक्ने मान्छेले चाहिँ आनन्द लाउने, नसक्ने मान्छे चाहिँ गाह्रो हुन्छ, किनभने यस्तो उकालो ओह्रालो छ नि त। त्यही हो, हामी छजना आएको दाजुभाइहरू सबैजना दगुर्दैछन् कसै कता। बाटो यस्तो राम्रो छ, हिँड्नुको छुट्टै मजा छ नि। यहाँ चाहिँ दामी ठाउँ रहेछ क्या, यी पुरा
नेपाली।
पुरै ऊ तपाईँको भन्नुहुन्छ भने सुटिङ खेल्ने ठाउँ, रुखै रुख, हिरोले ए गुन्डाले हिरोनी लत्राइराखेको जङ्गलभित्र हिरोको एन्ट्री यसरी हुन्छ। देखायो त बालन? हो यसरी हुन्छ यो जङ्गलमा। दामी छ जङ्गल चाहिँ है। ल सहर देखिनेलाई देखेँ। अब यो तलको बुढा नीलकण्ठ टक्कसँग अलिअलि देखिँदो रहेछ, तल बेसी देखिन्छ होला साथीहरू। यहाँ त रात पर्दो रहेछ त यार, पुरै रात पर्दो रहेछ यहाँ त।
ओहो
विष्णुद्वार भनेको यही हो?
होइन होइन, अर्को छ उता
विष्णुद्वार भनेको यही हो? बा न्यासो यार, मान्छेहरू टन्नै हुँदो रहेछ नि त यहाँ।
माथि उपर दाम दाम थियो, उपर दाम दाम थियो।
पारिबाट दामी देखिन्छ जङ्गल यार, नाइस। अझ यस्तो स्पष्ट देखिने भयो त कस्तो कायदा हुन्थ्यो। अब ल यो चाहिँ हाम्रो लास्ट हो है भ्यू है। अब चाहिँ हामी घर जान्छौँ है। बाटो यस्तो छ, लास्टै पर परसम्म देखिन्छ त हौ।
ल एक जम हान्नु त बालासी भाइरल हुन्छ।
दामी छ दामी।
एक जम हान्नु भाइरल हुन्छ।
भिड त यस्तो रहेछ।
अङ्कल खोइ साइड साइड लु यता भिडियो।
ल अब चाहिँ हामी तल झरेर घर जान्छौँ है। हेर्ने सहर चाहिँ यही हो, देखिने भ्यू चाहिँ टक्कसँगले बाटो पहिरो गएको छ। ल अब चाहिँ हामी लाग्यौँ आइज। ए सरी सरी, दामी यार भ्यू। यो चाहिँ लास्टै भ्यू है हाम्रो सायद, जङ्गलहरू यस्तो। अब चाहिँ हामी तल झरेर जान्छौँ होला सायद, पुग्यो भने हेल्थी किचन पुग्छौँ। ब्याट्रीले काम दिइरहेको छैन हो त। हामी चाहिँ सुरुमै झऱ्यौँ है, अघिकै ठाउँमा आइपुग्यौँ है टक्कसँगले होइन। यहाँ आएको थियौँ बिहान, फेरि बेलुका पुरै अँध्यारो भइरहेको छ है, केही देखिँदैन है, पुरै अँध्यारो छ। अब चाहिँ हामी घर लाग्छौँ है सट्टसँगले। त्यही हो आजको हाम्रो, कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है।
हजुर
तर सबैले फुल चाहिँ हेरिदिनु होला। त्यही हो, शिवपुरी पनि हाइकिङ सकियो आज, शनिबार।
साह्रै साह्रो पऱ्यो होइन मलाई।
ल है ल ल त है नाताहरू अब बन्द गरौँ है त।
Make sure to like, subscribe.
Yes please,
If you don't subscribe now, then when will you subscribe?
yeah
Foreign or English?
English.
Okay?
This is my, is my के अरे
Chinese friend.
होइन हौ, है के भन्नु, guide.
Guide. Oh, that's I'm the guide of this vlog.
Yeah thank you so much my dear son अरे।